नमस्कार दर्शकहरू, नेपाली कथानक चलचित्र देवी र रामायणको आज फर्स्ट डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकहरू, नेपाली कथानक चलचित्र रामायण र देवीले आज पहिलो दिनमा कतिको ओपनिङ गरे त? लगभग 1.5 महिनादेखि नेपाली फिल्मको व्यापार खस्किएको छ। हरेक हप्तामा हलमा नयाँ फिल्म रिलिजको श्रृङ्खला नटुटेको भए पनि व्यापार अपेक्षाकृत रहन सकेको छैन। ठुला आश गरिएका फिल्म समेत बक्स अफिसमा पिटिरहेका छन्। यो निराशजनक अवस्थामा आशाको किरणको रूपमा हेरिएका दुईवटा फिल्म रामायण र देवी शुक्रबारबाट व्यावसायिक प्रदर्शनमा आएका छन्। दुवै फिल्म फरक जनराका हुन्। रामायण एक्सन प्रधान फिल्म हो। टिजर ट्रेलरबाट पनि यो प्रष्ट हुन्छ। फिल्मले तराई क्षेत्रमा हुने हिंसात्मक गतिविधिलाई कथाको मियो बनाएको छ। देवी भने क्राइम थ्रिलर फिल्म हो। यसले बलात्कार र महिला हिंसा विरुद्धको आवाज उठाएको छ। यसैले दुवै फिल्मको लक्षित वर्ग फरक छन्। अब कुन फिल्ममा दर्शक आकर्षित हुन्छन् त्यो हेर्न बाँकी रहेको छ। रामायण र देवी तीजको बिदामा रिलिज भएकाले यसको फाइदा दुवै फिल्मले उठाइरहेका छन्। तर यी दुवै फिल्मलाई ठुलो बाधक बिहिबारबाट आएको Tamil film The Greatest of All Time बन्ने देखिन्छ, किनकि यो फिल्मप्रति घरेलु दर्शकको आकर्षण देखिएको छ। यो अवस्थामा दुई नेपाली फिल्मलाई हलमा आफ्नो पकड बनाउन बलियो वर्ड अफ माउथ अनिवार्य रहेको देखिन्छ। फोटोग्राफर सन्जोग राईको निर्देशनमा तयार रहेको चलचित्र देवीमा शिल्पा मास्के, गौरव पहाडी, नाजिर हुसेन, टीका पहाडी, ध्रुव कोइराला लगायतको अभिनय रहेको छ। रामायणलाई भने सुदर्शन थापाले निर्देशन गरेका हुन्। यो फिल्ममा पल शाह, पूजा शर्मा, प्रियङ्का कार्की, प्रमोद अग्रहरी, प्रकाश शाह, अर्जुन जङ्ग शाही, शर्मिला मल्ल लगायतको अभिनय रहेको छ। यसको छायाङ्कन सौरभ लामा रहेका छन्। नेपाली कथानक चलचित्र देवी र रामायण सँगसँगै अन्य चलचित्र पनि प्रदर्शनमा आएकाले चलचित्रहरूको सोच एक आपसमै बाँडिएको छ। नेपाली नेपाली चलचित्रमै सोच बाँडिँदाखेरि चलचित्र देवी र रामायणको सो अलिक कम हुन पुगेको छ र हिजैबाट प्रदर्शनमा आएको चलचित्र तामिल फिल्मले पनि चलचित्रको सोचमा केही कटौती भएको देखिन्छ। यद्यपि चलचित्र रामायणले भने राम्रै सोच पाएको छ। चलचित्रले सबै मल्टिप्लेक्सहरूमा मिलाएर हेर्दाखेरि चाहिँ 150 माथिको सोच हात पारेको देखिन्छ भने चलचित्र देवीको सोच रामायणको तुलनामा चाहिँ अलि न्यून नै देखिएको छ। नेपाली कथानक चलचित्र रामायणको आज अकुपेन्सीको कुरा गर्दाखेरि बिहानको अकुपेन्सी अलिकति केही ड्रप देखिए पनि चलचित्रले आज पिकअप लिइसकेको छ र चलचित्रको आज समग्र अकुपेन्सी तीजको बिदामा भनेको लगभग 60देखि 100 प्रतिशतसम्म रहेको देखिन्छ। प्राय हलहरू आज हाउसफुल नै भएको देखिन्छ। यसैसाथ नेपाली कथानक चलचित्र रामायणले आज बिहान, दिउँसो, बेलुका र सबसुच मिलाएर हेर्ने हो भने चाहिँ करिब 60 लाख माथिको बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। त्यस्तै नेपाली कथानक चलचित्र देवीको कुरा गर्दाखेरि चलचित्रको अकुपेन्सी भनेको ठिकठाकै छ। पाएको सोचमा सुखद नै अकुपेन्सी रहेको देखिन्छ। चलचित्र देवीले आज बिहान, दिउँसो, बेलुका र सब मिलाएर हेर्ने हो भने चाहिँ करिब 30 लाख माथिको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने चाहिँ देखिएको छ। तपाईँहरू नेपाली कथानक चलचित्र रामायण र देवी हेर्नुभयो कि हेर्नुभएको छैन त? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यी दुई चलचित्रमध्ये कुन चलचित्र मन पर्यो त र आगामी दिनमा यी दुई चलचित्रले अझै कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।